हेलो एभ्रिवान, आज हामी क्लास 12 को प्रत्येक एक्जाममा 5 मार्क्समा सोधिने वर्कसिट भन्ने च्याप्टरको क्वेसनहरूकोबाट हामी कन्सेप्ट पनि रिभिजन गर्ने सिरिज सुरु गर्दैछौँ। र यो सिरिजमा हेर्नुहोस् त, हामी बेसिक लेभलको क्वेसनदेखि मोडरेट लेभलको गर्दै हामी एडभान्स लेभलसम्म क्वेसन प्र्याक्टिस गर्नेछौँ। र यो बेसिक लेभलको क्वेसनमा तपाईँहरूलाई वर्कसिटको आउँदै गर्दाखेरि कसरी आइडेन्टिफाई गर्ने त, यो 12 कोलम हो कि 10 कोलम हो भन्ने कुरादेखि लिएर कस्तो खालको क्वेसनमा आउँछ र कसरी हामी सल्युसन गर्नुपर्छ भन्ने कुरा यो भिडियोबाट तपाईँहरूले सिक्नुहुन्छ। ल आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ यो क्लास है त। हाम्रो क्वेसनको टाइप प्याटर्न चाहिँ कस्तो खालको हुन्छ त भन्दाखेरि क्वेसनमा जहिले पनि हामीलाई के दिएको हुन्छ भन्दा एउटा ट्रायल ब्यालेन्स दिएको हुन्छ। के दिएको हुन्छ? ट्रायल ब्यालेन्स दिएको हुन्छ। त्यसपछि ट्रायल ब्यालेन्सको मुनि एडिसनल इन्फर्मेसन भनेर यसलाई हामी एडजस्टिङ एन्ट्रिज भन्छौँ। के भन्छौँ? एडजस्टिङ एन्ट्रिज वा एडजस्टिङ एन्ट्रिज मात्रै नभनेर यसलाई अनरेकर्डेड के भनिन्छ? अनरेकर्डेड एन्ट्रिज भनेर भनिन्छ। के भनिन्छ? अनरेकर्डेड एन्ट्रिज। अब यसलाई रेकर्ड गर्नु पर्यो कि परेन? पर्यो। भनेपछि माथिको दिएको क्वेसनमा दिएको ट्रायल ब्यालेन्समा यो एडजस्टिङ एन्ट्रिज वा अनरेकर्डेड एन्ट्रिजहरूलाई रेकर्ड गरिसकेपछि हामी के बनाउँछौँ त भन्दा एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ। के बनाउँछौँ? Adjusted trial balance. अब एडजस्टेड ट्रायल ब्यालेन्स बनिसकेपछि चाहिँ अब हामी त्यहाँबाट फाइनल एकाउन्ट बनाउने कुरा अगाडि बढ्छौँ। फाइनल एकाउन्ट बनाउँदा गर्दाखेरि मसँग तीनवटा स्टेटमेन्ट हुनसक्छ। एउटा इन्कम स्टेटमेन्ट, अर्को भनेको मेरो स्टेटमेन्ट अफ रिटर्न अर्निङ र अर्को ब्यालेन्स सिट। तिनवटा हुन्छ नि त। भनेपछि तिनवटा, एउटा स्टेटमेन्ट के अरे इन्कम स्टेटमेन्ट, सेकेन्डमा स्टेटमेन्ट अफ रिटर्न अर्निङ, थर्डमा ब्यालेन्स सिट। अब क्वेसनमा सल्युसनमा हाम्रो स्टेटमेन्ट अफ रिटर्न अर्निङ आयो भने त्यसलाई हामी 12 कोलम वर्कसिट भन्छौँ। त्यो आएन भने हामी त्यसलाई के भन्छौँ त भन्दा 10 कोलम अफ वर्कसिट भनेर भन्छौँ। ठिक छ, ल आउनुहोस् अगाडि बढौँ है। फर्स्टमा त्यही कारणले गर्दा ट्रायल ब्यालेन्समा दिएको प्रत्येक आइटम पनि तपाईँले चिन्नुपर्छ र चिनेर यो कुन कता जान्छ भन्ने कुरा तपाईँलाई थाहा हुन जरुरी छ है। र त्यही कारणले गर्दा म फर्स्टमा तपाईँलाई सुरु गरेँ। पर्चेज भनेको मेरो के हो त भन्दा एक्सपेन्सेस हो। त्यही कारणले गर्दा यो कहाँ आउँछ भन्दा इन्कम स्टेटमेन्टमा आउँछ, इन्कम स्टेटमेन्टमा। ठिक छ, यहाँसम्म। ओपनिङ स्टक भनेको पनि तपाईँको एक्सपेन्स हो, त्यही भएर यो कहाँ आउँछ त भन्दा इन्कम स्टेटमेन्टमा आउँछ। मेसिनरी भनेको तपाईँको के हो त? एसेट हो, त्यही कारणले यो कहाँ आउँछ भन्दा ब्यालेन्स सिटमा आउँछ। अफिस एक्सपेन्स भनेको आफैमा एक्सपेन्स लेखाएको छ, त्यही भएर यो एक्सपेन्स हो, यो कहाँ आउँछ त भन्दा ब्यालेन्स सिटमा आउँछ। रेन्ट भनेको तपाईँको के हो त? एक्सपेन्स हो, त्यही कारणले गर्दा यो कहाँ आउँछ त भन्दा इन्कम स्टेटमेन्टमा आउँछ। वेज भनेको तपाईँको एक्सपेन्स हो, त्यही कारणले यो कहाँ आउँछ त भन्दा इन्कम स्टेटमेन्टमा आउँछ। डेटर्स भनेको तपाईँको एसेट हो, त्यही कारणले यो कहाँ आउँछ त भन्दा ब्यालेन्स सिटमा आउँछ। क्यास भनेको तपाईँको के हो त भन्दा एसेट हो, यो कहाँ आउँछ त भन्दा ब्यालेन्स सिटमा आउँछ। यो क्यापिटल भनेको तपाईँको ल्याबिलिटी हो, त्यही कारणले के आउँछ त भन्दा ब्यालेन्स सिटमा। सेल्स भनेको तपाईँको इन्कम हो, यो कहाँ आउँछ त भन्दाखेरि इन्कम स्टेटमेन्टमा। बिल्स पेएबल भनेको तपाईँको ल्याबिलिटी हो, यो कहाँ आउँछ भन्दा ब्यालेन्स सिटमा। ल तपाईँले सिम्पली हेर्नुभयो भने यहाँ कतै हामीले स्टेटमेन्ट अफ रिटर्न अर्निङ भन्ने शब्द कुरा लेख्यौँ र क्वेसनमा काहीँ गिभनमा मलाई प्रफिट एन्ड लस एकाउन्ट भनेर दिएको छ र रिटर्न अर्निङ भनेर दिएको छ र? छैन। छैन भनेपछि तपाईँले यहाँबाट बुझ्नु पऱ्यो कि ट्रायल ब्यालेन्सबाट चाहिँ हामीलाई के भन्यो त भन्दा ट्रायल ब्यालेन्स मात्रै हेरेर हुँदैन है, तर यसले के भन्दैछ भन्दा यसले मात्रै चाहिँ 10 कोलम हो भनेर भन्दैछ। अन्त ट्रायल ब्यालेन्स मात्रै पढ्दाखेरि चाहिँ मलाई 10 कोलम वर्कसिट हो भनेर भन्दैछ। ठिक छ यहाँसम्म। ल, तर यसले मात्रै भनेर हुँदैन है, एडिसनल इन्फर्मेसनमा पनि हुनु पर्यो। यदि एडिसनल इन्फर्मेसनमा transfer to general reserve, propose dividend भन्ने जस्तो कुरा आउँछ भने फेरि त्यो 12 कोलम हुन्छ। त्यही कारणले गर्दा एडिसनल इन्फर्मेसनमा के दिएको छ भनेर पढ्न पनि एकदमै जरुरी छ। ल आउनुहोस्, फर्स्टमा के छ? Wages due. ए वेजेस ड्यू भनेको त के हो त भन्दा वेजेस ड्यू भनेको खर्च तिर्न बाँकी रहेछ, त्यही कारणले गर्दा यो मेरो प्रपोज डिभिडेन्ड जेनरल रिजर्भ आयो आएन आएन भनेपछि 10 कोलम नै हो। अर्को write off bad debt, bad debt write off गर्नुहोस्, यो पनि मेरो खर्च हो, लस हो भनेपछि यो पनि मेरो पिएल एप्रोप्रिएसनको पार्ट होइन, प्रफिट डिस्ट्रिब्युसन होइन, त्यही कारणले गर्दाखेरि यहाँबाट पनि 10 कोलम नै हो भनेर भन्यो। यहाँबाट पनि के भन्यो त भन्दा 10 कोलम नै वर्कसिट बनाउनुहोस् भनेर भन्दैछ। भनेपछि तपाईँले क्वेसनबाट यहाँ आइडेन्टिफाई गर्नुपर्ने रहेछ कसरी यो 10 कोलम हो कि 12 कोलम हो भन्ने कुरा सायद यहाँबाट बुझ्नुभयो होला। अब हेर्नुहोस् त, फर्स्टमा यो त क्वेसन माथिको ट्रायल ब्यालेन्स त टपक्क टिपेर सार्ने हो, माथि क्वेसनमा दिएको ट्रायल ब्यालेन्स त टपक्क टिपेर सार्ने हो भने मलाई यहाँ एडिसनल, अब दुःख भनेको कहाँ छ भन्दा यो एडिसनल इन्फर्मेसनमा दिएकोलाई हामी के गर्नु पऱ्यो त भन्दा एन्ट्री थाहा हुनु पऱ्यो है। कहिलेकाहीँ हाम्रो इन the क्वेसनमा 1 मार्क्समा यसको एडजस्टिङ एन्ट्री लेख्नुहोस् भनेर पनि सोधिएको छ। त्यही कारणले गर्दाखेरि फर्स्टमा वेजेस ड्यू भनेर आयो। तर यो क्वेसनमा वेजेस ड्यू मात्रै भनिदिँदैन है, कहिलेकाहीँ यसरी यसलाई अर्को शब्दमा वेजेस पेबल पनि भनिन्छ वा अर्को वेजेस आउटस्ट्यान्डिङ पनि भनिन्छ। भनेपछि तिनटै भन्नु सेम हो है त। भनेपछि यो ड्यू भन्ने शब्द, पेबल भन्ने शब्द र आउटस्ट्यान्डिङ भन्ने शब्द क्वेसनमा सधैँ सोधिन सक्छ। त्यो तिनटै भन्नुको मतलब एउटै हो। यो भनेको मतलब के भयो त भन्दा वेजेस चाहिँ के भइसक्यो त? इन्कर्ड भइसक्यो, तर हामीले पे गरेको छैन। भनेपछि यो भनेको नेपालीमा भन्नुपर्दा तिर्न बाँकी वेजेस, र यो भनेको के भयो त मेरो ल्याबिलिटी। तिर्न बाँकी हो भने त्यसलाई हामी के भन्छौँ? ल्याबिलिटी। के भन्छौँ? ल्याबिलिटी। ठिक छ यहाँसम्म? Wages due, wages payable, wages outstanding है। अब यो वेजको ठाउँमा रेन्ट आउन सक्छ, स्यालेरी आउन सक्छ, हुन्छ नि त, मल्टिपल कुरा आउन सक्छ। तर तपाईँले बुझ्नु पऱ्यो कि यहाँ ड्यू, पेबल, आउटस्ट्यान्डिङ, एक्सपेन्ससँग वेजेस भने पहिला के हो? एक्सपेन्स हो है। एक्सपेन्ससँग यो ड्यू भन्ने शब्द वा तपाईँलाई हेर्दा यो पेबल भन्ने शब्द वा तपाईँलाई हेर्दा आउटस्ट्यान्डिङ भन्ने शब्द जोडेर आउँछ भने त्यो जहिले पनि ल्याबिलिटी हो। र ल्याबिलिटी कुन साइडमा आउँछ त भन्दा क्रेडिट साइडमा आउँछ। त्यही कारणले हाम्रो यसको एन्ट्री के हुन्छ हेर्नुहोस् त, टु वेजेस ड्यू भनेर लेख्नुहुन्छ। कति छ हेर्दा एमाउन्ट? 4000 है, 4000 लेख्नुभयो। वेजेस ड्यू भनेर 4000 लेख्नुभयो। भनेपछि यो वेजेस ड्यू भनेको वेजेस तिर्न बाँकी छ भन्नलाई पहिला खर्च हुनु पऱ्यो कि भएन? पहिला खर्चै नभइकन तिर्न बाँकी हुन्छ त? हुँदैन। त्यही कारणले गर्दा हामीले डबल एन्ट्री सिस्टम अनुसार पढेरै आएको, जसको कारणले गर्दाखेरि चाहिँ यसको एन्ट्री के हुन्छ त भन्दा यहाँ जे ड्यू हटाएर जे नाम देखा त्यही सार्ने माथि वेजेस एकाउन्ट डेबिट। ल हेर्नुहोस् है, यो यसको मतलब हेर्नुहोस् है, अब डबल एन्ट्री सिस्टम अनुसार हेर्नु भने वेजेस भनेको यो एक्सपेन्स बढ्यो, त्यही भएर यो डेबिटमा आयो 4000, र यो के भयो त? ल्याबिलिटी बढ्यो, त्यही कारणले 4000। यो मैले एक्सपेन्स र ल्याबिलिटी लेख्नुको रिजन पनि छ है, किनकि अहिले पोस्टिङ गर्दाखेरि कहाँ गर्ने त? इन्कम स्टेटमेन्टमा गर्ने हो कि ब्यालेन्स सिटमा गर्ने भन्ने कुरा तपाईँलाई थाहा हुनु पऱ्यो। त्यही कारणले गर्दा यो रिलेभेन्ट छ। ल फर्स्टको वाला सक्यो। हेर्नुहोस् त, यो फर्स्टबाट मैले तपाईँलाई मल्टिपल क्वेसनहरू अटोमेटिक कभर गराउँदैछु है, तपाईँले यहाँबाट बुझ्नु पऱ्यो यही कन्सेप्टबाट। सेकेन्डमा राइट अफ ब्याड डेट भन्ने आयो। हेर्नुहोस् त के आयो? Write off bad debt rupees 6000 भनेर आयो कि आयो नि त? आयो। अब यसको मतलब बुझ्नु पऱ्यो कि तपाईँले यो भनेको ब्याड डेप्ट सिम्पली के हो त? ब्याड डेप्ट। र ब्याड डेप्ट भनेको के हो त भन्दा unrecoverable amount from debtors. अब डेटर्सबाट यो पैसा उठ्दैन भनेको मतलब यो ब्याड डेप्ट भनेको मेरो लागि लस हो। के हो त? लस। ब्याड डेप्ट भनेको के हो? लस। पैसा कोबाट उठ्दैन? डेटर्सबाट उठ्दैन। कोबाट उठ्दैन? डेटर्सबाट उठ्दैन। ठिक छ यहाँसम्म? त्यही कारणले गर्दा यसको एन्ट्री के हुन्छ त भन्दा यसको ब्याड डेप्ट भनेको लस, लस इन्क्रिज भयो भने के आउँछ? डेबिटमा। Bad debt account debit, bad debt account debit to के भयो त भन्दा डेटर्स भनेर भयो। कति छ त भन्दा 6000, 6000। कति आयो त? Bad debt account debit to debtors 6000, 6000। Bad debt भनेको के हो त? लस इन्क्रिज भयो, यो डेटर्स क्रेडिटमा हुने एसेट घट्यो। डेटर्स भनेको रिसिभेबल थियो, ऊबाट मैले पैसा पाउनु पर्ने थियो, अब ब्याड डेप्ट लस भएपछि पाउँछु त? पाउँदैन। भनेपछि मेरो एसेट पाउन पर्ने राइट घट्यो। भनेपछि एसेट घट्यो भने के आउँछ त भन्दाखेरि क्रेडिटमा। त्यही भएर अब डेटर्समा गएर माइनस गर्छौँ है, हामी के गर्छौँ भन्दा डेटर्समा माइनस। एउटा तपाईँलाई यो एडजस्टिङ एन्ट्री पनि आउनु पऱ्यो, तपाईँको दिमागमा चल्नु पऱ्यो। ठिक छ यहाँसम्म? ल हेर्नुहोस् त, यो भनेको यहाँसम्म भनेको तपाईँलाई बेस मात्रै बनाइरहेको थिएँ। अब मेन सल्युसन बल्ल यहाँबाट सुरु हुन्छ। क्वेसन मात्रै हेर्नु त, मलाई सिम्पली के सोधेको, वर्कसिट मात्रै सोधेको छ नि त, होइन त? प्रिपेयर फर्मेट your self, आफैले के गर्नुहोस् त भन्दा फर्मेट बनाउनुहोस् भनेर मलाई भनिएको छ। ल आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ है त। यो कति कोलमवाला हो? 10 कोलमवाला हो है, तपाईँलाई फर्स्टमा थाहा हुनु पऱ्यो। ल आउनुहोस्, सल्युसन सुरु गरेँ। वर्क सिट होइन त, अरू केही लेख्नु पर्दैन, माथि चाहिँ वर्कसिट लेखे पुग्छ। त्यसपछि के चाहियो त भन्दा पर्टिकुलर्स। ल पर्टिकुलर्स लेखिसकेपछि अब हेर्नुहोस् त, हामी के लेख्छौँ भन्दा unadjusted trial balance, unadjusted trial balance. यहाँ लेख्छौँ डेबिट साइड, यहाँ लेख्छौँ क्रेडिट साइड, यहाँ लेख्छौँ डेबिट साइड, यहाँ लेख्छौँ क्रेडिट साइड। अब यहाँसम्म चाहिँ क्वेसनै सार्ने हो है। यहाँसम्म हामीले के गर्छौँ, क्वेसन सार्छौँ भने त पर्चेज छ, एक लाइन छोड्नु होला है, जहिले पनि एकदेखि दुई लाइन छोडेर स्टार्ट गर्नु, किन भन्दा कहिलेकाहीँ कुनै आइटम छुट्यो भने पनि त्यसलाई तपाईँले माथि एड गर्न सक्नुहुन्छ। त्यही कारण त मैले हेर्नु त एक लाइन र दुई लाइन छोडिदिएँ, किन भन्दाखेरि बाई चान्स मबाट कुनै स्टेप कुनै मिस भयो भने मैले एक्जाममा ला मैले फेरि कोर्नुपर्छ भन्दा मेरो टाइम वेस्ट हुन्छ भन्ने सोच्नु पर्दैन। त्यही भएर आफू सेफ साइडमा बस्न जहिले पनि दुईवटा लाइन छोडिदिनु होला। त्यसपछि हेर्नुहोस् त, फर्स्टमा पर्चेज छ, अब सुई सुई सार्ने हेर्नुहोस् एकदमै इजी छ। Purchase, opening stock, machinery, office expenses, office expenses पछि चारवटा भयो, rent wages, rent wages, rent, wages, debtors, debtors पछि क्यास, क्यास पछि capital, cash, capital, cash, capital, sales, bills payable, bills payable। एउटा, दुईटा, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11। काउन्ट पनि गर्नु है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। ल ठिक छ, मैले सबै सारेको छु भन्ने कुरा यहाँबाट थाहा भयो। ल भने चाहिँ अब यहाँ के छ भन्दा टपक टपक सार्ने त होइन त। यहाँ 2 40, 1 2 3 4, 2 40, 60,000, यहाँ 3 लाख, 1 2 3 4 5, यहाँ कति छ 60,000, 40,000, 20,000, 80,000, 30,000। क्यापिटलमा हेर्नुहोस् त क्या छुट्याएर देखायो नि त, डेबिट डेबिट सबै माथि राखेको छ। 2 लाख, 6 लाख, 30,000। ल ठिक छ यहाँसम्म। ल यहाँसम्म क्वेसनै सार्ने हो। यहाँसम्म के गर्ने हो त भन्दा क्वेसनै सार्ने हो नि त। केही छ र भनेपछि दुईवटा कोलम त अलरेडी भइसक्यो। अब त्योपछि अब नेक्स्ट कोलम भनेको मतलब हाम्रो के हो त भन्दाखेरि एडजस्टमेन्ट हो। के हो त? एडजस्टमेन्ट भनेर लेख्छौँ है। हेडिङ याद गर्नु है, इक्जाममा तपाईँलाई थाहा हुँदैन। पहिला फर्स्टमा मैले पर्टिकुलर्स भन्ने एउटा सुरु गरेँ, सेकेन्डमा के अरे अनएडजस्टेड, एडजस्ट भएको छैन नि त तलको, त्यही भएर अनएडजस्टेड ट्रायल ब्यालेन्स, तल के आयो त भन्दा एडजस्टमेन्ट। एडजस्टमेन्टमा पनि यही नै डेबिट र क्रेडिट भनेर लेख्छौँ। ठिक छ यहाँसम्म। ल अब यही क्वेसनको मुनि पनि हामी के लेख्छौँ त भन्दा एडजस्टमेन्ट भनेर लेख्छौँ, एडजस्टमेन्ट भनेर लेख्छौँ यहाँसम्म। ल एडजस्टमेन्ट लेख्दै गर्दा फर्स्टमा के छ, क्वेसनै सार्ने त यहाँ त। अब के छ, wages due, wages due, wages due. अब वेजेस ड्युमा हेर्नुहोस् त माथि, अब माथि रिलेट छ कि छैन खोज्नुहुन्छ है। वेजेस ड्युमा हाम्रो एन्ट्री के छ भन्दा वेजेस छ है, यहाँ छ वेजेस। वेजेस डेबिटमा आयो कि आएन त? आयो। र वेजेस ड्यु कहाँ आयो? क्रेडिटमै। वेजेस ड्यु कुन साइडमा? क्रेडिट साइडमा। त्यही भएर वेजेस ड्युको हेर्नु त यहाँ सिधा गएर क्रेडिट साइडमा कति लेख्नुहुन्छ त भन्दा 4000 लेख्नुहुन्छ। योसँग रिलेट माथि एकाउन्ट छ कि छैन भनेर हेर्नुहुन्छ। भनेपछि तपाईँले हेर्नुभयो भने यहाँ वेजेस भनेर यो वाला पोइन्ट हेर्नुहोस् त, यो यहाँ माथि वेजेस भेट्नुभयो कि भएन त? भयो। भनेपछि अब यहाँ वेजेस कहाँ छ हेर्नुहोस् त, वेजेस डेबिटमा छ है। त्यही भएर वेजेसको चाहिँ डेबिटमा गएर कति लेख्नुहुन्छ त भन्दा 4000 लेखिदिनुहुन्छ है। ल डेबिट र क्रेडिट भयो कि भएन त? यसको मतलब बुझ्नलाई त, यसको मतलब वेजेस एकाउन्ट डेबिट, हेर्नुहोस् है यहाँ वेजेस एकाउन्ट हेर्नु त, वेजेस एकाउन्ट डेबिट, त्यसपछि टु के भयो त भन्दा वेज पेएबल, यहाँ 4000 क्रेडिटमा आयो। ठिक छ यहाँसम्म यो वाला पार्ट सिर्फ यति थियो भने त। वेजेस ड्यु भनेको ल्याबिलिटी, ल्याबिलिटी कुन साइडमा आउँछ? क्रेडिट साइडमा। वेजेस माथि छ, त्यही कारणले माथि भन्दा तपाईँले फर्स्टमा गएर जोडिदिनुहुन्छ। यो वेजेस ड्यु भनेको तिर्न बाँकी वेज हो, भनेपछि आउटस्ट्यान्डले अझै त रेकर्ड भएको छैन, यो तिर्न बाँकी वेज पनि जोड्न पऱ्यो कि पऱ्यो नि त? पऱ्यो। त्यही कारणले 20 प्लस हेर्नु त 20 डेबिटमा छ, यो पनि 4 पनि डेबिटमा छ, भनेपछि पछि एड हुन्छ। ठिक छ, त्यही एड गर्नु। सेकेन्डमा के आयो त भन्दा ब्याड डेट आयो। यहाँ के छ त भन्दा अर्को ब्याड डेट, ब्याड डेट भनेको लस हो, त्यही कारण लस कुन साइडमा आउँछ? डेबिट साइडमा। त्यही भएर डेबिटमा लेख्छु मैले। कति छ ब्याड डेट, कति छ ब्याड डेटको एमाउन्ट भन्दाखेरि 6000। कति आयो ब्याड डेट? 6000। अब ब्याड डेट कुनसँग एकाउन्ट रिलेट छ त भन्दा ब्याड डेट माथि डेटर्ससँग छ। डेटर्स हेर्नु त यहीँ माथिसँगै डेटर्स। ब्याड डेटले डेटर्सको ब्यालेन्स बढाउँछ कि घटाउँछ? घटाउँछ। ब्याड डेटले डेटर्सको ब्यालेन्स घटाउँछ भनेपछि डेटर्स कहाँ छ भन्दा डेबिटमा छ भने घटाउन कहाँ आउनु पऱ्यो? क्रेडिटमा आउनु पऱ्यो। त्यही भएर कति आयो त? 6000। ल अन्त डेबिटमा पनि भयो, क्रेडिटमा पनि भयो, सक्यो, केही पनि थिएन रहेछ, एकदम इजी। हेर्नुहोस् त नि एडजस्टमेन्टमा पहिला वेजेस ड्यु भनेको ल्याबिलिटी, ल्याबिलिटी सिधा लेख्यो मैले क्रेडिट साइडमा लेख्थेँ। ब्याड डेट भने लस, लस सिधै डेबिट साइडमा लेख्ने। वेजेस ड्यु भनेको हेर्नु त तिर्न बाँकी वेज हो, त्यही कारणले वेज ड्यु अब वेजमा एड हुनु पऱ्यो, त्यही कारणले वेज डेबिटमा त्यही भएर डेबिटमा गएर जोड्ने। डेटर्स, ब्याड डेटले डेटर्सको ब्यालेन्सलाई घटाउँछ, त्यही कारणले गर्दा डेटर्सलाई घटाउन कहाँ जानु पऱ्यो त भन्दा क्रेडिट साइडमा। ल एडजस्टमेन्ट सक्यो, यो यति थियो, केही पनि थिएन। ल एडजस्टमेन्ट पछि अब हामी के गर्छौँ भन्दा एडजस्टेड ट्रायल ब्यालेन्स भनेर लेख्छौँ। के लेख्छौँ? एडजस्टेड ट्रायल ब्यालेन्स। ल यहाँ पनि डेबिट, यहाँ पनि क्रेडिट। ल अब जुन आएको छ त्यो लेख्ने, यो नआएको टपक टपक सार्ने त। ल सुई सुई सारौँ। ल 2,40,000, यो 60,000, एकदमै इजी छ है, केही पनि छैन। 3 लाख कति छ भन्दा 60,000, यो 40,000। अब यहाँ हेर्नुहोस् त, यो डेबिटमा छ, यो पनि डेबिटमा, सेम सेम छ भने जोडिदिने। कति भयो त? 24,000। यो डेबिटमा छ, यो क्रेडिटमा छ, यो डेबिटमा छ, यो क्रेडिटमा छ भने माइनस गर्नु पऱ्यो। कति आयो त भन्दा 74,000। त्योपछि अर्को 30,000 टपक्क सार्ने, यहाँ कति छ यसमा त केही पनि चेन्ज आएन। यहाँ 2 लाख, यहाँ 6 लाख, यहाँ कति छ 30,000। म्याक्सिममले यहीँ छोडिदिन्छ है, तलको पनि सार्नु पऱ्यो, म्याक्सिममले बिगार्ने भनेको होइन त। यो 40,000 कहाँ छ? डेबिट क्रेडिटमा छ, 4,000 क्रेडिटमा सार्नु पऱ्यो, डेबिटमा छ, डेबिटमा सार्नु पऱ्यो। ल यहाँसम्म होइन त, यो यहाँ पनि त जानु पऱ्यो। एडजस्टमेन्टवाला त के भयो, एडजस्टेड ट्रायल ब्यालेन्समा देखिनु पऱ्यो कि पऱ्यो नि त? पऱ्यो। हेर्नुहोस् है, केही गरेको छैन, एकदम इजीवाला होइन त। ल मेरो 6वटा कोलम सकिसक्यो, अब जम्मा 2टा कोलम बाँकी छ, होइन त, सरी 6वटा 4वटा कोलम बाँकी छ। अब यहाँबाट 10 कोलम भनेपछि मसँग के आउँछ, एउटा इन्कम स्टेटमेन्ट आउँछ, अर्को के आउँछ त भन्दा ब्यालेन्स सिट आउँछ। एउटा आउँछ इन्कम स्टेटमेन्ट डेबिट क्रेडिट, अर्को आउँछ ब्यालेन्स सिट। एकदमै इजी हेर्नुहोस् त, एसेट लायबिलिटी हो भने ब्यालेन्स सिटमा हालिदिन्छु, इन्कम एक्सपेन्स हो भने इन्कम स्टेटमेन्टमा हालिदिन्छु। ल फर्स्टमा पर्चेज छ, ओपनिङ स्टक, यो दुइटै मेरो के हो त एक्सपेन्स हो, त्यही कारणले के आउँछ त भन्दा इन्कम स्टेटमेन्टमा 2,40,000, यहाँ कति आयो त भन्दा 60,000। यो 3 लाख होइन त मेसिनरी हो, मेसिनरी कहाँ आउनु पऱ्यो एसेटमा, ए डेबिट साइडमा डेबिटमा है, सिधा होइन त डेबिटको डेबिट क्रेडिट क्रेडिट हाल्ने केही छैन। सेकेन्डमा अफिस एक्सपेन्स छ, एक्सपेन्स आएपछि कहाँ जानु पऱ्यो त भन्दा मेरो इन्कम स्टेटमेन्टमा जानु पऱ्यो 60,000। त्योपछि नेक्स्टमा के छ भन्दा रेन्ट वेजेस होइन त, दुइटै के हो त मेरो खर्च हो, दुइटै कहाँ जानु पऱ्यो त भन्दा इन्कम स्टेटमेन्टमा 40,000 24,000। त्यसपछि डेटर्स आयो, डेटर्स र क्यास दुइटै एसेट हो, त्यो कहाँ आउनु पऱ्यो दुइटै ब्यालेन्स सिटमा। कति छ त भन्दा 24,000 र 74 74,000 र कति आयो त भन्दा 30,000। ठिक छ यहाँसम्म। ल त्यसपछि नेक्स्टमा यो भन्दा क्यापिटल, मेरो क्यापिटल मेरो ल्याबिलिटी हो ब्यालेन्स सिटमा, सेल्स मेरो इन्कम हो इन्कम स्टेटमेन्टमा, बिल्स पेएबल मेरो ल्याबिलिटी हो त कहाँ हो त भन्दा ब्यालेन्स सिटमा। भनेपछि यहाँ सिधै पालै पालै लेखिदिउँ, यहाँ 1 2 3 4 5 2 लाख, यो 6 लाख मेरो इन्कम हो क्रेडिट साइडमा, त्यसपछि बिल्स पेएबल मेरो ल्याबिलिटी हो यो साइड। ल मैले के भनेको थिएँ, यो वेज ड्यु भनेको ल्याबिलिटी हो, के हो ल्याबिलिटी हो, त्यही कारणले ब्यालेन्स सिटमा जान्छ, कहाँ जान्छ ब्यालेन्स सिटमा। ब्याड डेट भनेको लस हो, कहाँ जान्छ इन्कम स्टेटमेन्टमा। ठिक छ यहाँसम्म। ल भनेपछि यहाँ 4,000 कहाँ जाने भयो ल्याबिलिटी हो, त्यही भएर यो साइडमा गयो। यो भनेको लस हो, कहाँ गयो त भन्दा इन्कम स्टेटमेन्टमा यहाँ 6,000मा गयो। ल यहाँपछि त मेरो के आयो त भन्दा अब मेरो क्रेडिट साइड भनेको सिम्पली हेर्नुहोस् है, अब यो क्रेडिट, यो तपाईँले ध्यान दिनु पऱ्यो, यो भनेको मेरो इन्कम हो, यो मेरो एक्सपेन्स हो। अब यहाँ प्रफिट आउँछ कि लस आउँछ हेर्ने त सिम्पली। ल आउनुहोस् त थिचौँ क्यालकुलेटर। यहाँ 6 लाख इन्कमबाट घटाएँ, 6 लाख माइनस 2,40,000 माइनस 60,000 माइनस 60,000 माइनस 40,000 माइनस 24,000 माइनस 6,000 कति आयो त भन्दा 1,70,000 प्रफिट आयो। ठिक छ यहाँसम्म। भनेपछि क्रेडिट साइड बढी आयो भनेपछि नेट प्रफिट आयो, यहाँ भनेर लेख्नु पऱ्यो, यहाँ लेख्नु पऱ्यो। अब के लेख्नु पऱ्यो त भन्दा नेट प्रफिट भनेर लेख्नु पऱ्यो, के लेख्नु पऱ्यो नेट प्रफिट भनेर लेख्नु पऱ्यो। कति आयो त भन्दा 1,70,000, 1,70,000। ल यहाँबाट के आयो त भन्दा यहाँ 6 लाख 6 लाख बराबर भयो कि भएन त भयो, 1 2 3 4 5 6 लाख, 2 3 4 5 6 लाख, 6 लाख 6 लाख। ठिक छ यहाँसम्म। ल अब तपाईँले हेर्नुभयो भने हामी नेट प्रफिट जुन हामीले income statement profit and loss एकाउन्टबाट ल्याएको इन्कम स्टेटमेन्टलाई नेट प्रफिटलाई कहाँ ट्रान्सफर गर्नु पऱ्यो त भन्दा ब्यालेन्स सिटमा ट्रान्सफर गर्नु पऱ्यो कि पऱ्यो नि त पऱ्यो। यो नेट प्रफिट पेएबल हो, फ्युचरमा तिर्नुपर्छ, कसलाई त भन्दा ओनरलाई तिर्नुपर्छ, त्यही कारणले गर्दा यो मेरो ल्याबिलिटी हो। त्यही कारणले गर्दा यसलाई हेर्दा यो डेबिट साइडमा आएको छ भने ठ्याक्कै क्रेडिट साइडमा, त्यही भएर यहाँ क्रेडिट साइडमा यहाँ 1,70,000 राखिदिन्छौँ। अब तपाईँको अटोमेटिक ट्याली हुनु पऱ्यो, ट्याली भयो भने तपाईँको एन्सर मिल्यो, नत्र बिग्रियो। 3 लाख प्लस 74,000 प्लस 30,000 कति आयो त भन्दा 4,04,000 माइनस 1,70,000 माइनस 4,000 माइनस 30,000 माइनस 2 लाख 0 आयो, ल आयो 4,04,000। हेर्नुहोस् त मैले अलिकति क्वेसन राम्रोसँग पढ्दा इन्ट्रोडक्सन गर्दा मेरो अलिकति टाइम गयो, तर यो 5 मार्क्सको लागि बेस्ट क्वेसन थियो। हेर्नुहोस् त मलाई 19 मिनट लागेछ भनेपछि तपाईँले यो 10 देखि 12 मिनटमा गर्न सक्नुहुन्छ। हामीलाई 2.46 गएर इन्टु 5 गर्नुभयो भने 12 मिनटमा भ्याउनु पर्ने हो, अलिक 12 मिनटमा भ्याउन सकिन्छ। ल केही छैन हेर्नुहोस् है। फर्स्टमा तपाईँलाई यहाँ यो क्वेसन गर्दै गर्दा अन्डरस्ट्यान्डिङ के हुनु पऱ्यो त भन्दा इन्कम, एक्सपेन्स, एसेट र ल्याबिलिटी तपाईँले चिन्न पऱ्यो पहिला फर्स्ट।
ठिक छ? इन्कम, एक्सपेन्स, एसेट र लायबिलिटी चिन्नु पर्यो। यो चिनिसकेपछि तपाईँले यो इन्कम स्टेटमेन्टमा जान्छ कि स्टेटमेन्ट अफ पिएलमा जान्छ, स्टेटमेन्ट अफ रिटेन अर्निङमा जान्छ कि हाम्रो यो ब्यालेन्स सिटमा जान्छ भन्ने थाहा पाउनु पर्यो। र तपाईँलाई नेक्स्ट भनेको मेन अन्डरस्ट्यान्डिङ हुनुपर्ने भनेको एडजस्टिङ एन्ट्री। हेर्नुहोस् है, के हो त एडजस्टिङ एन्ट्रिज, यसको एन्ट्रीहरू। अब हामीले अलमोस्ट कभर हुने गरेर म अर्को दुईवटा, तिनवटा, चारवटा भिडियो बनाउँछु। यसो यसो हेर्नुभयो भने तपाईँले एन्ट्री मात्रै बुझ्नुभयो, त्यसको ट्रिटमेन्ट कुन कता जान्छ भनेर बुझ्नुभयो भने भइहाल्छ। तपाईँले टुको स्पिडमा हेर्न सक्नुहुन्छ पछि। यही भिडियोबाट तपाईँले मल्टिपल हुन्छ नि त, तपाईँले कन्सेप्टहरू क्लियर हुन्छ। ठिक छ यहाँसम्म? ल, आजलाई हामीले यति नै गऱ्यौँ है त, अहिलेलाई हामी यति नै गऱ्यौँ। अब फेरि नेक्स्ट भिडियोमा म तपाईँलाई अझै यो एक लेभलको 12 कोलमवाला क्वेसन गराउँछु। हस्, धन्यवाद।